गुड मर्निङ सबैजना मेरो साथीहरूलाई, welcome छ तपाईँहरूलाई अजय प्रधान पप्सको भ्लगमा, यानि मेरो। र आजको दिन सुरु गर्दैछु म इगल्स क्र्याकबाट होइन। इगल्स क्र्याकमा चाहिँ मैले यहाँ हाम्रो पहिलादेखिको सानोदेखि हामी भनेको अब सानै भनौँ न, जन्मेको जन्मिनदेखिकै अब 5-6 वर्षको हुँदादेखिकै एउटा भैया आउँथ्यो क्या, बदम झालमुरी हावा मिठाई लिएर होइन। त्यहाँबाट उसलाई चाहिँ अब म यतै देखिबस्छु, यत्रो भइसक्यो, अब 30-35 वर्ष पुगिसक्यो होइन। त्यो भएर अझै त्यही बिजनेस गर्दैछ, उसको छोराले पनि त्यही गर्दैछ होइन। त्यो भइएको चाहिँ आज सानो इन्टरभ्यू लिन्छु क्या म, तपाईँहरू हेर्दै गर्नुहोस् होला। अब त्यो के भन्दो रहेछ उसले आफ्नो लाइफको बारेमा होइन, यो बिजनेसको बारेमा उसले अब यत्रो वर्ष भयो गरेको, तपाईँहरूलाई देखाउँछु, हेर्दै गर्नुहोस् ल। हुनुहुन्छ हाम्रो भैयाको नाम, तपाईँको नाम?
मेरो नाम उमेश साहनी हो।
घर?
घर दरभङ्गा डिस्ट्रिक्ट।
यहाँ चाहिँ कहाँ बस्नुहुन्छ? खरसाङ चाहिँ?
जनकपुर साइड हो। यहाँ धोबी खोला 7 नम्बर वार्ड।
7 number ward.
हजुर।
यो बिजनेस चाहिँ तपाईँको झालमुरी, बदम, चाना, अरू?
हजुर। हजुर। त्यही हो, हावा
त्यो सानो पऱ्यो है, हेर्दा सानो कमाइ चाहिँ मोटै छ।
होइन।
कति भयो दा गरेको?
यहाँ?
बिजनेस गरेको कति भयो, कति साल भयो?
26 वर्ष भयो नि।
टोटल पहिलादेखि गरेको?
यहाँ सुन न, सुन दिदी बहिनी झालमुरी किन न, मेरो झालमुरी तातो छ, एकपल्ट खाएर तिनपल्ट खाउँ खाउँ लाग्छ।
गाना, हाम्रो गाना।
धन्यवाद।
तातो हुनु पर्यो नि अब।
हजुर, अब खुर्सानी हालेर तातो भइहाल्छ नि हजुर।
मटर, यो चाहिँ के हो त्यो चाहिँ?
हजुर, यो चिप्स हो।
यो मसला रहेछ, बिरेनुन, यो के हो?
यो सबै 7वटा मसला छ।
7वटा मसला?
हजुर।
आफै बनाएको?
हजुर।
अमिलो, पिरो, चिनी पनि हाल्नु नि? चिनी चाहिँ हाल्दैन?
चाख्नु त बहिनी, कस्तो भयो?
त्यसरी पनि बन्ने हो।
हाम्रो भिडियो बनाउनु भाइ पनि अलिकति चाख्नुहोस्।
लु त, thank you त, धन्यवाद।
हाम्रो भाइ पनि अलिक चाख्नुहोस्।
भैयाको त हातमै जादु हुन्छ।
हजुर हजुर, मेरो कालो हातले बेसी मिठो हुन्छ नि हजुर।
कालो हात भयो के भयो त, केस सेतै छ त अन्त। केस त सेतो छ।
हजुर।
झालमुरी बन्ने कतिको भैया यो?
हजुर, यो 20को।
20को पनि ठिकै छ, क्वान्टिटी ठिकै छ, कम्ती छैन।
चम्ची?
चम्मच पनि हेर, एकदम कागजको गद्दाको रहेछ हाम्रो भैयाको। यो जान्थ्यो है भैया। कति बजीसम्म बस्नुहुन्छ बेलुका?
5 बजीसम्म।
5 बजी। यता हेरेर भन्नु न।
हजुर, 5।
नानीहरू कतिजना?
नानी त मेरो थुप्रै छ हजुर, 6जना छ छोरा छोरा।
आम्बो, छजना नानी छ, स्टिल छ त अन्त यङ।
हजुर।
आम्बो, के खान्छ बेलुका खाना चाहिँ? हौ त।
खाना चाहिँ अब त्यही हो।
हामी जे खान्छ त्यही त हो है। और दोस्तों, अभी हम पहुंच गए हैं हनुमान टोक के थोड़ा नीचे, गिद्धपहाड़ से ऊपर। यहाँ पे एक सामान अनलोड हो रहा है, गाड़ी वहाँ पर है मेरा। देखिए, इस पेड़ से उस तरफ का नज़ारा आप लोगों को मैं दिखाता हूँ। यहाँ से ऐसा नज़ारा दिखता है, ऐसा रात का व्यू है, ऐसा दिखता है। देखिए, पूरा यही से ऊपर हमको हनुमान टोक की तरफ जाना पड़ेगा। यहाँ पे देखिए, तो अभी हम आ पहुँचे हैं हनुमान टोक से थोड़ा ऊपर। रास्ता देखिए, बहुत ही खूबसूरत। और ये ईगल्स क्रैक देखिए, और ये पूरा खरसाङ मार्केट एरिया देखिए, खरसाङ टाउन देखिए। 360, ये पाइन ट्रीज देखिए। आँखें मेरी हर जगह ढूंढे तुझे बेवजह। हो साथीहरू, अहिले हामी आइपुगेका छौँ चिम्नी भिलेज। यो हो चिम्नी, I love chimney देखेकै हो, आप सभी ने देखा ही है चिम्नी भिलेज। ये सब छोटे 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 पौधे देखिए, खूबसूरत, लभली, बब्बाल दिख रहा है, बब्बाल। नेपाली में जो बबाल बोलते हैं उसका मतलब होता है फैंटास्टिक, बब्बाल, फैंटास्टिक। इसी चिमनी के कारण नाम बैठा है चिम्नी भिलेज नाम पाया। ये कम से कम 100-150 साल पुराना है चिम्नी भिलेज। ये वाला शायद पहले तो इधर कोठी वोठी भी हो सकता है ब्रिटिश के ज़माने में। और यहाँ पर बैठ के आप बातें बातें कर सकते हैं ना। अच्छा बना रहा है, अभी कंप्लीट नहीं हुआ शायद, लेकिन इधर थोड़ा आप लोगों को जंगल एरिया है तो होशियार रहना पड़ेगा, क्योंकि इधर बहुत जानवर है। उनमें से सबसे खतरनाक जानवर तो मैंने अभी अभी मिला मुझे, देखिए सबसे खतरनाक जानवर ये है पैंथर, लेपर्ड। और ये सच में भी इधर है, ये सिर्फ इधर बनाया हुआ है लेकिन सच में भी है। तो पाइन फॉरेस्ट के ज़्यादा अंदर कभी मत जाइएगा। चिम्नी भ्यू पोइन्ट चाहिँ यता छ, यस्तो देख्छु। चिम्नी भ्यू पोइन्ट इधर से जाते हैं। हेर्नुहोस्, यो चाहिँ अब भ्यू पोइन्ट जान्छ यो बाटो चाहिँ चिम्नीमा होइन। मजाको जग्गा छ, हेर्दै जानुहोस् ल, म तपाईँलाई देखाउँदै जान्छु। सट्ट यता घुमेर और ये रास्ता जाता है आपका व्यू पॉइंट की तरफ चिम्नी विलेज में। चिम्नी उधर मैंने आपको दिखाया गार्डन, इस तरफ है व्यू पॉइंट। पाइन फॉरेस्ट के बीच में से होते हुए आप लोग फोटोज लेते लेते जा सकते। और यहाँ आपको दो रास्ता मिलेगा यहाँ का, एक इस तरफ एक इस तरफ। इधर से घूम के जाएंगे भी वहीं पहुँचेंगे, इधर से भी वहीं पहुँचेंगे। तो चलिए we will take this way, हम इधर से जाते हैं। से व्यू पॉइंट है ये, देखिए नज़ारा। अब हम जाएंगे इस रास्ते से। देखिए पाइन फॉरेस्ट होते हुए बहुत ही अच्छा है रास्ता, खूबसूरत, बबाल, फैंटास्टिक। और आप लोग एक बात बता दूं, ये चिमनी आप गार्डन यहाँ से अंदर जाते हैं, यहाँ से नीचे जाएंगे तो कर्सियङ, नीचे जाएंगे तो कर्सियङ। और यहाँ से आप सीधा जाएंगे तो ये रास्ता पकड़ के जाएंगे तो सीधा जाके आगे जाके एक जगह आएगा बागगौड़ा करके, वहाँ से लेफ्ट लेकर नीचे की तरफ जाएंगे तो मेन हाईवे पकड़ लेंगे। चिमनी विलेज से लगभग आधा घंटा 35 मिनट लगेगा। NH 55 पहिलघाट रोड पकड़ के दार्जिलिङ जा सकते हैं। और बागगौड़ा से नीचे लेफ्ट ना लेकर सीधा राइट लेकर सीधा जाएंगे तो आप यहाँ से चिमनी पहुँच जाएंगे। चिमनी नहीं, सॉरी, बागगौड़ा से सीधा राइट लेकर जाएंगे तो सिटोङ, आहालडाँडा, सैलामेंडर लेक, जोगी घाट, ये सब जगह जा सकते हैं इस रास्ते से सीधा। लेकिन रास्ता थोड़ा ख़राब है, अगर पहाड़ में चलाने का आदत हो तभी आइएगा। ये देखिए साथीहरू, अब तपाईँहरूलाई म देखाउन गइरहेको छु टर्की अन्त चित्रा के भन्छ मलाई थाहा छैन। टर्की त रहेन रहेछ नि साथीहरू, यो कस्तो खालको कुखुरा हो कुनै मलाई थाहा छैन हो। हेर्नुहोस् यो कस्तो सेतो खालको कुखुरा रहेछ उहाँ तल हो होइन। टर्की पनि थियो, टर्की चाहिँ अहिले कता छ, छोडेको छ कि न मऱ्यो कि। ए उता तल टर्की पुग्नुहोस् ल, म देखाउँदैछु। टर्की चाहिँ यहाँ रहेछ। यो घर के भाग्दैन पनि, यता साइड पनि रहेछ, यता साइड पनि रहेछ टर्की चाहिँ। हेर्नुहोस् कराउँदैछ यहाँ, मजाले खेल्दैछ यहाँ यिनीहरू। र साथीहरू फाइनली म घर आइपुगेँ। अहिले चाहिँ यहाँ धमाधम पानी पर्नु स्टार्ट भयो, हेर्नुहोस् है हो। अब यसले चाहिँ म चाहिँ असिना परे जस्तो पनि लाग्दैछ, सानसानो हो। स्नोफल पनि हुने निकै चान्स छ साथीहरू, जहाँसम्म मलाई लाग्दैछ जाडो पनि चम्केको हिसाबमा हो। स्नोफल भयो भने चाहिँ मजा आउँछ हो। हेर्नुहोस् यी पानी परेको, अब जाडो चम्किन्छ है केटा हो। मकर सङ्क्रान्तिले पानी लाग्यो है, मकरले जय शिव शम्भु हो, हर हर महादेव। हेर्नु मकर सङ्क्रान्तिले चाहिँ पानी लाग्यो है केटा हो।
कुकुर हेर्नु बिचरा जाडोमा अनि यसलाई म अब कटेरोमा बाँधिदिन्छु यसको खोरमा, यसलाई बिजोग भयो भिज्यो यो पानीमा हो। ल त साथीहरू एकछिनमा भेटौँ नि, पानी आयो जाडो भयो, ज्याकेट लाउँछु म। भर्खर आएको म पनि साइट सिन गरेर हो, चिया खाँदै थिएँ, पानी परेर तपाईँहरूलाई देखाउनु मन लाग्यो होइन, त्यसले देखाएको। हेर्दै गर्नुहोस् होला, फलो चाहिँ गर्नु नबिर्सिनुहोस्, कमेन्ट गरिदिनुहोस्, सेयर गरिदिनुहोस् तपाईँलाई मन पर्यो भने चाहिँ। मन परेन साथीहरू, अहिले चाहिँ तपाईँहरूलाई म एउटा फोटो देखाउनु गइरहेको छु, हेर्नुहोस् ल। यो चाहिँ हो, यहाँ हुनुहुन्छ मेरो पिताश्री होइन, पहिलाको 70s 80s होला। ड्रेसअप हेर्नुहोस् मेरो ड्याडको, सर्ट हेर्नुहोस्, सेतो सर्ट, पेन्ट हेर्नुहोस् पहिलाको यहाँ एकदम अमिताभ बच्चन स्टाइल होइन। आमा हेर्नुहोस् कति राम्री छ, चटक्क परेको मेरो आमा, चटक्क परेको होइन। मेरो आमा पहिला कस्तो राम्री हुनुहुन्थ्यो, अब बुढी हुँदै गएपछि चौरी पर्दै जान्छ। हामी पनि त्यही हो, भोलि पर्सि रूपको घमण्ड नगरौँ साथीभाइ हो, आज छ भोलि छैन क्या रूप भनेको चाहिँ। यहाँ चाहिँ हाम्रो बाबाको पल्टनको पालिको हो साथी, फेरि यो चाहिँ होइन। अब तपाईँहरूले देख्नु त हाम्रो बाबा कहाँ होला हेर्नुहोस्, यो पनि होइन, यहाँ पनि होइन, यहाँ पनि होइन, यहाँ पनि होइन, यो तल यहाँ पनि होइन, ऊ पनि होइन, ऊ पनि होइन, ऊ पनि होइन। हाम्रो बाबा चाहिँ यहाँ हुनुहुन्छ हेर्नुहोस्। यो फौजीको टाइमको के लागेछ, फौजीको टाइमको हाम्रो बाबा आर्मीमा हो त। त्यता आर्मीको ड्रेस हेर्नुहोस् न साथीहरू, आम्मा, ब्ल्याक एन्ड व्हाइट जमानाको चटक्क परेर मेरो ड्याड ह्यान्डसम थियो नि पहिलाको त। अब उयो जस्तो त दिलीप कुमार जस्तै हेर्नुहोस् त, चटक्कै हो, राम्रै। यहाँ चाहिँ मेरो आमा होइन, अलिक धमिलो छ यो चाहिँ त पुरानो फोटो हो होइन, यस्तै हुन्छ। आमा मेरो ठुलो दिदी होला सायद, गाउँको अहिले बिहा भएको। आमाको दिदी एउटै छ अनुहार हेर्नुहोस्, आमाको दिदी हुनुहुन्छ, अहिले बित्नुभयो, हुनुहुन्न। यहाँ निता दिदी हुनुहुन्छ, आमाको दिदीको छोरी, सानो छोरी। मेरो सबभन्दा आमाको दिदीको ठुलो छोरा विनोद दादा, उहाँ पनि गान्तोकमा गाडी कुदाउनुहुन्छ। दिदी बिहा हुनुभएको छ, बडी चाहिँ हुनुहुन्न, बित्नुभयो होइन। र मेरो आमा चाहिँ गान्तोकको, माइत चाहिँ तादुङ। यहाँ हेर्नुहोस् फेरि हाम्रो ड्याड, आमा बाबाको चाहिँ अब जवानीको। आमालाई सोधौँ ल, आमा ल यहाँ भिडियोमा भनिदेऊ त मेरो साथीहरूलाई, यो फोटो हुँदाखेरि तिमी कति वर्ष पुगेको थियौ अरे? 36, 36, 37। बिहा कति वर्षमा गरेको?
को म? 15 वर्ष, 16 वर्षमा सुवाता।
बाबा चाहिँ आर्मीको के थियो अरे त्यति बेला? त्यो गान्तोक एचजिआरको गान्तोकमा चाहिँ पोस्टिङ।
कम्पनी।
जमाना कसरी पट्टायो अन्त बाबा?
त्यस्तो नसोधिरह।
ए, ल त, ए, होइन, अब के हो?
डुल्दा घुम्दा आउँदा तिनीहरू आउँदा।
जवानीमा त हेर्नुहोस् यहीँ मिना कुमारी भन्दा कम छ मेरो आमा, अहिले पो बुढी भएको यी।
ऊ त्यो सानोको फोटोमा होइन, मेरो फोटो सानो।
देखाइदिए। अन्त नानी सोध्दैछ आमाले, 15 वर्षमा बिहा गरेको, 16 वर्षमा ठुलो दिदी भएको है, सुजाता दिदी, त्यहाँबाट माइली दिदी सीमा ताता, त्यहाँबाट साइली दिदी सबिता।
18 वर्षमा भएको।
को?
उयो सीमा।
सीमा 18मा। पहिला ठुलो दिदी 16मा, सानो दिदी, ए, सीमा, माइली दिदी 18मा।
एउटा 23 वर्षमा।
एउटा 23मा उयस ईशा। ए, सबिता, माइली, साइली दिदी 23मा।
एउटा 26 वर्ष, एउटा 28।
26मा कान्छी दिदी ईशा। त्यहाँ सबभन्दा कान्छो म 28 वर्ष पुग्दा चाहिँ, 28 वर्ष पुग्दा पाँचजनाको नानीको आमा भएको थियो। अहिले 28 वर्षमा कतिजनाले बिहा पनि अगाडि हुन्छ।
13 जनाको नाता नाति हुन्छ नि।
अन्त 13 जना, बाबा पनि भन्नुहोस्, कतिजनाको नाता, कतिजनाको नाता नाति?
निकालेर
13।
13। 13 जना। ल त साथीहरू, अब आजको गफ भयो हल्का बाबा आमासँग होइन, पुरानो अब टाइमको फोटोहरू देखाइदिएँ तपाईँहरूलाई। पहिलाको जमाना कस्तो थियो, हामीले त अब त्यस्तो देख्नु पाएन। अहिले जमाना कहाँदेखि पहिलाको जमाना भनेको ढिलो जमाना होइन साथी, किनभने पहिलाको जमानामा सबै कुरो ढिलो, घोडागाडी, बेलगाडी भन्थ्यो होइन, त्यस्तो ढिलो जानु आउनु 1 दिन, 2 दिन, 3 दिन, हप्ता लाग्ने, चिठी पठाउँदाखेरि 15 दिन, 20 दिन, 1 महिना लाग्ने। अहिले कुल्डुङ कुल्डुङ गर्दै भयो। भोलि पर्सि हाम्रो छोराछोरी पालेमा कस्तो हुन्छ होला जमाना, अबको 40 वर्ष, 50 वर्ष बाद सोच्नुहोस्।
कति चाहिँ एडभान्स भएर जान्छ ल होइन। त्यति छ आजको लागि भन्नु। र हेर्दै गरिदिनुहोस् साथीको, भाइको, छोराको भिडियो, लाइक, कमेन्ट, सेयर गरिदिनुहोस् होइन, फलो गरिदिनुहोस्। अझै म मिठो मिठो भिडियो तपाईँको समक्ष ल्याएर आउने प्रयास गरिरहनेछु।
छिटो पानी बाहिर के गरेको?
तपाईँको साथ र तपाईँहरूको आँट चाहिँ मलाई चाहियो। Thank you very much. आफ्नो केयर गर्नुहोस्, फ्यामिलीको केयर गर्नुहोस्, त्यति छ भन्नु होइन। राम्रो काम गरौँ, भगवान्ले सबैलाई आशीर्वाद दियोस्, यति छ।
म बुढी मान्छे।
सबैलाई टाटा बाई बाई, भेट्दै गरौँ फेरि तपाईँलाई भोलि अर्को भ्लग लिएर म आउनेछु। त्यति बेलासम्म हेर्दै गर्नुहोस् ल तपाईँको अजय प्रधान भाइ छोराको भिडियो, साथीको भिडियो। Thank you, सबैलाई धन्यवाद।